स्वागत छ तपाईँलाई सय खबर युट्युब च्यानलमा, गाउँघर खालखबर सय खबर। र आज चाहिँ म चाहिँ यहाँनिर मनकर तुप्पासँग केही कुराहरू गर्न आइरहेको छु र तुप्पाले चाहिँ धेरैवटा दबाईहरू बनाउनुहुन्छ, पारे दबाईहरू गर्नुहुन्छ र आज तुप्पासँग त्यसकै विषयमा बात मार्नु आइरहेको छु। र कतिले भन्ने गर्छ पारे दबाईहरू अरूलाई सिकाउनु हुँदैन भनेर भन्ने गर्छ, तर के कारणले सिकाउनु हुँदैन त्यो आज कोपासँग हल्का बडासँग तुप्पासँग क्वेसन सोध्नेवाला छु म। र कतिवटा झार जङ्गल हाम्रै गाउँतिर पनि त्यो दबाईहरू पाउँछ र पनि कतिले चाहिँ सिकाउनु मान्दैन। अझ हामी डक्टरकोतिर सानो केही भयो भने पनि जानैपर्छ, तर हामीले झारपातमा त्यो दबाई हुन्छ खासमा चाहिँ, तर कतिले वास्तवमा सिकाउनु मान्दैन र बेलुका सडनली केही घटना हुँदा हामी पारे दबाई गर्नु सक्दैनौँ र हस्पिटल जानैपर्छ। र त्यसको विषयमा तुप्पासँग अलिकति छलफल गर्न आइरहेको छु म। सर्वप्रथम तुप्पालाई नमस्कार र तुप्पाको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मनकुमार राई।
मनकुमार राई है। र तपाईँले चाहिँ कतिवटा चाहिँ पारे दबाईहरू तपाईँलाई चाहिँ थाहा छ?
हात चर्केको मर्केको पेट दुख्ने
हजुर हजुर।
त्यति गर्छु।
र मैले सुनेको थिएँ तपाईँको छोरीलाई पहिला चाहिँ बौला कुकुरले टोकेको थियो र तपाईँले एउटा दबाई गर्नुभएको थियो र के गरिदिनु भएको थियो तपाईँले?
ओठमा टोकेको थियो, डल्ले खोर्सानी लगाइदिएँ,
डल्ले खोर्सानी लाउनु भयो है। र केही भएन पछि?
केही भएन।
डक्टर सियो केही लाउनु परेन?
हजुर, बोट बोट टिपेको डल्ले खोर्सानी दल्थेँ,
हजुर, त्यसले जाति भयो है, डक्टर लाउनु परेन।
त्यसले जाति परेन।
अरू तपाईँको हात खुट्टा मर्किँदाखेरि चाहिँ कस्तो किसिमको तपाईँ दबाई युज गर्नुहुन्छ?
सिस्टुको जरा, कालो सितु,
हजुर
भुइँचम्पा
हजुर,
कुटेर लगाउँछौँ।
पेरेर लाउनु पऱ्यो, बाँध्नु पऱ्यो है।
बान्नु पर्यो
र कति दिनसम्म चाहिँ बाँध्नुपर्छ?
7 दिनसम्म,
एकैपल्ट बाँध्नुपर्छ कि दुईपल्ट?
एकैपल्टमा पनि हुन्छ, 7 दिनसम्म बान्नुपर्छ।
हजुर। पहिला हाम्रो नगेन भेलालाई पनि तपाईँले एकपल्ट गरिदिनु भएको थियो र पछि जाति भयो नि।
गरिदिएको
र कतिजना तुप्पाले कतिजनाले चाहिँ त्यो दबाईहरू पारे अन्डा पनि घरको अन्डा?
त्यसमा अन्डा पनि लगाउनुपर्छ, घरको अन्डा।
हजुर। मेरो क्वेसन छ कि कतिजनाले तपाईँको पारे दबाईहरू अरूलाई सिकाउनु हुँदैन भन्छ नि, खासमा त सिकाएको राम्रो, हाम्रै झारपात हाम्रो जङ्गलमै पाउँछ भने त।
सिकाएको राम्रो नि, त्यो सिकाएपछि अरूको लाग्दैन, अरूले चलाउँछ भनेर नि हो, आफ्नो चल्दैन भनेर हो नि खासमा।
हजुर, खासमा चाहिँ है, खासमा सिकाएको त राम्रो।
सिकाएको राम्रो,
हजुर। कतिजनाले दाँतको बुटीहरू पनि गर्छ, कतिले दबाईहरू पनि गर्छ, तर कतिले तन्त्र मन्त्र गरेर जेन्टिस पनि झार्छ नि कतिजनाले। खासमा त सिकाएको राम्रो नि होइन सबैलाई नै, डक्टर भएकोमा जानै पर्दैन हामी।
सिकाएको राम्रो।
र पेट दुख्दाखेरि चाहिँ कस्तो किसिमको दबाई युज गर्दा ठिक हुन्छ?
पेट दुख्दाखेरि एउटा झार पाउँछ, जरा
हजुर
जरा झार पाउँछ, यो बाख्रे उयो भन्छ हौ, बाख्रे झार भन्छ कि, त्यसको जरा खुवाउनुपर्छ, पोथी झारको जरा खुवाउनुपर्छ।
हजुर हजुर हजुर
ज्यान्डिस भयो भने कपुतली झार,
हजुर
बोतलको रातो चिनी
हजुर
पकाएर कपडासँग गरेर चालेर बोतलमा राखेर चिसो पारेर ठन्डा पारेर बिहान बेलुका खुवाउनुपर्छ।
हजुर हजुर। अनि तपाईँको ग्यास्ट्रिक हुँदाखेरि?
ग्यास्ट्रिकको त त्यति थाहा छैन।
हजुर, घाउ खटेराको लागि?
घाउ खरेको लागि त्यही हो, अबिजाल, गुर्पिसको मुन्टा,
हजुर
कालो झार माडेर रस लाउनुपर्छ,
हजुर हजुर
बनमारा माडेर।
हजुर। र अहिले पनि त्यो झारहरू हाम्रै जङ्गलतिर पाउँछ अहिले पनि है?
यहीँ जङ्गल झार जङ्गलतिर पाउँछ नि, सबै पाउँछ,
र कतिलाई अहिलेसम्म त्यो दबाईहरू पनि थाहा छैन अहिलेसम्म, अहिलेको हाम्रो न्यू जेनेरेसनहरूलाई भनौँ न,
यहाँ छैन नि,
अरू दबाईहरू
त्यति चाहिँ जान्दछु।
त्यति जान्नुहुँदैछ है। र तपाईँले धेरैलाई निको पनि पार्नु भएको छ मैले सुनेको थिएँ। र अहिलेसम्म तपाईँले पारे दबाई कतिजनालाई चाहिँ गरिदिनु भएको छ?
धेरैजनालाई गरेँ, 20-22 जनालाई गरेँ,
हजुर
जाति पनि भयो
हजुर। र तपाईँले एउटा सानो लास्ट मेरो अन्तिम प्रश्न, र कतिले दबाई गरिसकेर शिर उठाउने गर्छ नि, वास्तवमा कतिजनाले भन्ने गर्छ शिर उठाएन भने दबाई पानी लाग्दैन भनेर भन्ने गर्छ नि, त्यो वास्तवमा हो कि होइन?
हो। त्यो चाहिँ
हजुर
त्यो अलिकति उयो गर्नुपर्छ, त्यो चाहिँ शिर उठाएको जस्तो गरेर चाहिँ अब हामीले दबाई किनेको राम्रो हुन्छ भन्छ नि त, नभए तापनि 1 रुपियाँ भए पनि थालमा राख्यो भने राम्रो।
हजुर हजुर हजुर
त्यो चाहिँ एउटा दबाई लाग्ने।
हजुर।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले हाम्रै गाउँतिर जङ्गलतिर तपाईँले पाउने दबाईहरू जुन चाहिँ तपाईँले भन्नुभएको छ र कतिजनाले सिकाउनु मान्दैन, सिकाएकै राम्रो तपाईँ पनि मान्नुहुन्छ है?
सिकाएको राम्रो
सिकायो भने दबाई लाग्छ खासमा चाहिँ, अरूले पनि अब तपाईँ जस्तो पर्फेक्ट नहोस् भनेर चाहिँ नसिकाएको कतिले चाहिँ होइन।
लाग्छ।
आज यो भिडियोको कन्सेप्ट त मेन यही थियो, आज हाम्रै गाउँतिर नै।
मकुराले टोक्यो भने तितिरीको दाना लगाउनुपर्छ घोटेर।
हजुर हजुर
तितिरीको दाना घोटेर लगायो भने मकुराले टोकेको जाति हुन्छ।
हजुर। अन्त पिसाब पोल्दाखेरि थाहा छ तपाईँलाई?
पिसाब पोल्दाखेरि यो चिनी,
हजुर
मिसी चिनी र यो के अरे पानी बेत खुवाउनुपर्छ।
हजुर हजुर
कपडासँग गरेर निचारेर कपडासँग गरेर खुवाउनुपर्छ।
हजुर
त्यसले पेट पोलेको पनि जाति हुन्छ,
हजुर।
राम्रो हुन्छ त्यसले।
यति नै होला है।
यति नै हो।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आज कतिपल्ट हामी डक्टरकोमा सानो सानो बिमारहरू पनि डक्टरलाई देखाउने गर्छ, कतिपल्ट त्यो दबाईहरू हाम्रो मेडिसिनहरू हाम्रै गाउँतिर हाम्रै जङ्गलतिर पाउँछ र तपाईँले जानकारी दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। हुन्छ, आजको भिडियो यति नै र आउनेवाला दिनमा अझै तपाईँहरूसँग म यसरी नै भिडियोहरू लिएर आउनेछु।
धन्यवाद।
धन्यवाद, बाई।